झ्याउला नि यार, जहिले पनि बोलाएको छ बोलाएको छ, रिस उठ्दैन नि, अलिकति हुन्छ नि यार टाइम।
के को झ्याउ हो?
अनि हाम्रो पनि टाइम हुँदैन, खालि टिकटक टिकटक।
फोन हालेर उठाउनु पर्छ नि त, अनि म बिजी छु भन्नु पर्दैन पर्छ।
भनौँ न सुमिनको बिहे भएको छ भएको छैन?
कस्तो क्वेसन गरेको छ यार।
अनि टिकटकमा पनि आउँदो रहेछ फ्यानहरू, हो हो कसैलाई टी सर्ट कसैलाई के है ल भनेर उसलाई पनि आएछ। अब यतातिर पुरै भ्याली जता गए पनि हामी सँगै हो। अब ऊ काठमाडौँको बेलामा मात्रै हो है कि म काठमाडौँको बेलामा ऊ एक्लै हुन्छ।
हजुर
टिकटक हेरेर जाँदा अनि ऊ सुमिन भाइले चाहिँ मलाई गर्नु त कस्तो हुन्छ हेरौँ भनेर उसले गर्दा नि म लागेको।
हजुर।
अनि अहिले चाहिँ गर्दै जाँदा चाहिँ अहिले चाहिँ खुब निकै रमाइलो हुँदो रहेछ, टाइम पास हुने। तपाईँको भाइ होइन अनुहार पनि झन् झन् मिल्छ। हो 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 भन्छु मैले।
गुरुङको छोरा र मगरको छोरा होइन?
कहिलेकाहीँ अब जस्तै मलाई भेट्दाखेरि दाइलाई सोध्छ होइन, दाइ कता गयो खै त्यो तिमीसँग बनाउनु नि।
अब म जब मलाई भेटेन उसलाई सोध्छ त्यही हो।
अब एकचोटिको जुन हो होइन, सबैले चिनोस् क्या होइन, त्यो लाग्छ क्या मलाई चाहिँ।
दर्शकवृन्द नमस्कार। तपाईँले विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नुभयो आज हामी कुन विषयमा को व्यक्तिसँग कुराकानी गरिरहेका छौँ भनेर। पछिल्लो समय हामी केही समय पोखरातिर आइपुगेका छौँ। काठमाडौँमा थोरै महोत्सव र विभिन्न कार्यक्रमहरू छोडेर आज हामी पोखरामा केही पोखराका यस्तो सेलिब्रेटीहरू हुनुहुन्छ जो सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ। तपाईँले यी अनुहार देखिसकेपछि पनि पक्कै पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। पछिल्लो समय टिकटक भनिसकेपछि यहाँहरूलाई थाहा भइसक्यो, यहाँहरूले निकै बच्चाको क्यारेक्टर गरेर यहाँहरूलाई निकै मनोरञ्जन दिँदै आउनुभएको सुमिन गुरुङ हुनुहुन्छ हामीसँग। सुमिनजीलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी हामीसँग पछिल्लो समयमा तपाईँले अचम्मको मान्छे देख्नुभएको छ, धेरै हाइट अनि धेरै मोटाइ। त्यसै गरी उहाँ एउटा टिकटकको मात्र नभएर नेपाली सिनेमा क्षेत्रको हिरो भनौँ, हिरोलाई चाहिँ तलाउने गुन्डाको भूमिकामा पनि उहाँले धेरै भनौँ न एक्टिङ गर्दै आउनुभएको छ। र यो जोडी भनेको तपाईँले देख्नुभएको छ सानो ठुलो, तर पोखरातिर सबैले उहाँहरूलाई दाजुभाइ भन्नुहुन्छ। उहाँहरूको एउटा टिकटकको कनेक्सन एउटा दाजुभाइको छ। त्यति मात्र होइन, टिकटक र भिडियोमा मात्र होइन, उहाँहरूको आत्मीयता एउटा भनौँ न आत्मीय सम्बन्ध पनि दाजुभाइको जस्तो सम्बन्ध छ। र उहाँसँग म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु दाइहरूलाई।
धन्यवाद।
ल नमस्ते, तपाईँहरूलाई पनि स्वागत छ।
म थोरै सुमिनसँग गएँ किनकि आज हामी धेरै रिक्वेस्ट गरेर सुमिनलाई काठमाडौँदेखि नै फोन गर्दै गर्दै पोखरामा आएर भनौँ न उहाँहरूको लागि आज हामी यहाँसम्म आइपुगेका छौँ। उहाँहरूलाई भेट्ने ठुलो अवसर हामीलाई मिलेको छ। र सुमिन, भनौँ न पछिल्लो समयमा तपाईँ टिकटकमा अलिकति निकै भाइरल हुनुहुन्छ होइन, जस्तै यो प्रेरणाको स्रोत अथवा यो कसरी टिकटकमा कसरी लाग्नुभयो?
यो टिकटकमा अब त्यही हो, एप आयो होइन, त्यसपछि बिस्तारै हेर्दै गयो। अनि अब त्यति मलाई पहिला त नलेज थिएन होइन, पछि सिक्दै गयो, अब युजर भयो होइन। अनि अब राम्रो सबैले माया गरिदिनु भयो, त्यसरी नै हो सुरु गरेँ।
जस्तै भनौँ न टिकटकमा लागिरहँदाखेरि तपाईँहरूले भनौँ न टिकटकबाट त सायद इन्कम हुन्छ जस्तो मलाई लाग्दैन होइन, कसरी बाँचिराख्नु भएको छ? किनकि एउटा नामको आधार मात्र हो कि तपाईँलाई टिकटकबाट पनि केही स्रोत छ बाँच्ने?
अब त्यही हो, अब पहिला सुरु मान्छेले चिनोस् होइन, पैसा भन्ने चिज त अब त्यो मैले अहिले चाहिँ एक्सपेक्ट गरेको छैन होइन। त्यही हो, मान्छेले चिन्छ, अब बिस्तारै अब कामहरू पनि आइरहेको छ, कन्ट्र्याक्टहरू गरिरहेको छु, त्यही एडभर्टाइजहरू गरिरहेको छु।
जे होस् एडभर्टाइजहरूबाट भनौँ न आफूले बाँच्ने आधार पाउनिरहनुहुन्छ। जस्तै दाइले पनि भनौँ न टिकटक निकै अहिले पछिल्लो समयमा टिकटकमा निकै भाइरल पनि हुनुहुन्छ होइन, एउटा तपाईँको गेटअप भनौँ न एक्स्ट्रा छ, भनौँ न अटोमेटिक तपाईँ यत्तिकै भए पनि भाइरल हुनुहुन्छ। तर यो टिकटकमा चाहिँ लाग्नुपर्छ अथवा म टिकटकमा लाग्छु, म टिकटकमा भिडियो बनाउँछु भन्ने चाहिँ तपाईँलाई कसले, सुमिनले हो कि के हो सल्लाह सुझाव?
यस्तो पहिला मलाई यो टिकटक भनेपछि मलाई वास्तै हुन्थेन कि मतलबै लाग्दैन। पछि टिकटक हेरेर जाँदा अनि ऊ सुमिन भाइले चाहिँ मलाई गर्नु त कस्तो हुन्छ हेरौँ भनेर उसले गर्दा नि म लागेको।
हजुर,
अनि अहिले चाहिँ गर्दै जाँदा चाहिँ अहिले चाहिँ खुब निकै रमाइलो हुँदो रहेछ, टाइम पास हुने।
तपाईँले पनि जे होस् निकै आनन्द लिनु भइरहेको छ टिकटकबाट।
एकदमै एकदमै।
कसरी भनौँ न यहाँहरूको कनेक्सन चाहिँ सुरुमा भनौँ न हुन त दुवैजना पोखरामा हुनुहुन्छ, सायद एक अर्काले एकले अर्कोलाई पहिला चिन्नु हुन्थेन होला, तर अहिले पछिल्लो समयमा चिनजान कसरी भयो यहाँहरूको?
हाम्रो चिनजान भएको भयो कति तिन वर्ष होला।
3 वर्ष
पहिला त हलो हाई मात्र हुन्थ्यो, पछि स्टेज सो गर्ने, अब यताउति सँगै घुम्ने, होइन। गर्दा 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 हलो हाई गर्दा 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 नजिक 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 भएर अहिले चाहिँ परम मित्र भाइ भनौँ, मेरो साथी भने पनि भाइ भए पनि जे भने पनि उयो हो अहिले।
कहिले कहिले सुमिन दाइसँग रिस उठ्छ उठ्दैन?
रिस उठ्ने अब त्यो त अब साथीभाइमा कहिलेकाहीँ हुन्छ त्यस्तो, रिसमा अब माया, त्यही रिसमा नि माया हुन्छ होइन।
दाइलाई भनौँ न रिस उठे पनि हान्न सक्छु जस्तो त लाग्दैन होला।
होइन त्यस्तो होइन, कहिले पनि त्यस्तो हुँदैन।
दाइ कस्तो के छ भाइसँगको, भाइलाई के भाइसँगको प्रतिक्रिया के छ, भाइलाई कस्तो नजरले हेर्नुहुन्छ तपाईँले?
म उसलाई आफ्नै परिवार जस्तो सोच्छु। म धेरै नजिकको साथी भने पनि भाइ पनि कुरा सुरा मिल्ने, जता पनि सँगै हिँड्ने, ल भाइ अझ यतातिर जाऊँ भन्यो भने अँ हुन्छ भन्ने, ऊ कहिले उसले बोलाउँछ कहिले मैले बोलाउँछु, जता गए पनि हामी सँगै,
दाजुभाइ बिचको भनौँ न जिन्दगीको रमाइलो यात्रा कुन छ दाइ?
हाम्रो
रमाइलो त अब सबै भनौँ है, सबै रमाइलो भनौँ।
सधैँ त्यस्तै हो सबै। हामी जहिले पनि सँगै हो। लेक साइड जाऊ, यो पोखरा भ्यालीको वरिपरि जतासुकै जाऊ, डाँडामा जाऊ, अब यतातिर पुरै भ्याली जता गए पनि हामी सँगै हो। अब ऊ काठमाडौँको बेलामा मात्रै हो है कि म काठमाडौँको बेलामा ऊ एक्लै हुन्छ, नत्र भने सँगै हो सधैँ।
हजुर,
त्यस्तो अब हामीले मेसेजहरूमा चाहिँ अब मिस गरिरहेको छु होइन। अब दाइ काठमाडौँ हुँदा म पोखरा, पोखरा अब त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ।
तपाईँको श्रोता दर्शक फ्यानहरूले तपाईँहरूलाई दुवैजनालाई के ठाउँमा देखेको समयमा कस्तो खालको कमेन्ट गर्नुहुन्छ?
अब राम्रो छ भिडियो होइन, हामी दुईजनाको नि अब राम्रै गइरहेको छ भिडियोहरू है। हामीलाई चाहिँ एकदमै दाजुभाइको जोडी भनेर चाहिँ कमेन्टहरू पाइरहेको हुन्छौँ।
होइन हामीलाई मलाई भन्छ बाटो ऊ तपाईँको भाइ होइन अनुहार पनि झन् झन् मिल्छ। हो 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 भन्छु मैले।
गुरुङको छोरा र मगरको छोरा होइन,
कहिलेकाहीँ अब जस्तै मलाई भेट्दाखेरि दाइलाई सोध्छ होइन, दाइ कता गयो खै त्यो तिमीसँग बनाउनु भने
म जब मलाई भेट्यो भने उसलाई सोध्छ त्यही हो।
कति समय टिक्ला तपाईँहरूको सम्बन्ध?
अलिकति ग्याप भयो, अलि हामी अलिकति ग्याप भयो भने के हो तपाईँको सम्बन्ध बिग्रियो कि बिचमा केही चिसो घुसेको केही घुस्यो कि भन्ने त्यस्तो प्रश्नहरू आउँछ।
तपाईँको सम्बन्ध बिचमा भनौँ न कतै फाटो आउँछ कि आउँदैन, के छ?
होइन। हाम्रो त फाटो आए पनि हामी अब एकअर्कालाई अब बुझेका छौँ भित्रैबाट होइन,
त्यो
बुझेको
मदन कृष्ण हरिवंश हुनुहुन्छ नि हाम्रो अगरको लागि, त्यस्तै हो हामी पनि।
हामी बाँचुन्जेल। हजुर
भनौँ निकै खुसी हुनुहुन्छ दाईहरू पनि होइन।
धेरै
जस्तै भनौँ न दाईहरू त तपाईँहरू दुवैजना एउटा सेलिब्रिटी जस्तो मान्छे हुनुहुन्छ होइन। जस्तै पोखराको कुनै दिन कुनै ठाउँमा कुनै पसलमा कुनै चोकमा कुनै ठाउँमा भेटघाट हुँदाखेरि तपाईँहरूलाई दर्शकले कस्तो प्रक्रिया अनि कस्तो साथ दिनुहुन्छ?
हामीलाई धेरै साथ छ हाम्रो पोखरा भ्यालीबाट पनि, बाहिरतिरबाट पनि छ। बाहिरबाट कति घुम्न आउनुहुन्छ यहाँ भ्रमण, तपाईँलाई हामीले सँगै देख्छु टिकटकमा, तपाईँलाई फलाना फिल्ममा देखेँ, तपाईँलाई सिरियलमा देखेँ भने धेरै हुनुहुन्छ र हामीलाई धेरै खुसी पनि लाग्छ। र अहिले म चाहिँ केही फिल्ममा व्यस्त पनि छु अहिले, अब हुँदैछ। र ऊ भाइ पनि अब बिस्तारै खुड्किलो चढेछ, ऊ पनि अब बिस्तारै ऊ पनि फिल्ममा आउँछ मन लाग्छ।
अझै सुमिन भनौँ न सेलिब्रिटी भइसक्दाखेरि आफ्नो फ्यान फलोवर्सहरूले कहिले कहिले भनौँ न पार्टी अथवा खाजा अथवा खाना कुनै ठाउँमा खाइरहेको ठाउँमा होटल अथवा पसलहरूमा भनौँ न यसको पैसा पर्दैन भनेको दिन्छ कि छैन?
छ। मलाई एक्ज्याक्ट अहिले म अब यो अस्ति भर्खरै म काठमाडौँमा चाहिँ म टुरिस्टमा आएको थिएँ होइन, अनि त्यति बेला चाहिँ अब मेरो चाहिँ फ्लाइट भएन क्या, यो पानी अब मौसमले वेदरले, अनि त्यसपछि म चाहिँ टुरिस्ट हाउसमा आएको थिएँ। अनि त्यो बेला चाहिँ एउटा ठाउँमा म के अरे अब टोइलेटको लागि अब रोक्छ नि त एकछिन होइन, अनि त्यहाँ गएँ। अनि एउटा अब दुईजना एउटा सानो भाइ र ठुलो दिदी आउनुभएको थियो। अनि भाइ तपाईँलाई त मैले टिकटकमा थियो, तपाईँ कस्तो मनपर्छ हाम्रो भिडियो, आइदिनु न हाम्रोमा यसो बसेर केही खाइदिनु होइन, अब त्यो कुरा गर्नु। अनि गएर अनि ल हुन्छ, अब मलाई फेरि अलि इग्नोर गर्नु मन लाग्दैन, अनि हुन्छ भनेर गएँ होइन। अनि खाएँ, अनि मैले कति भयो भनेर सोद्धाखेरि चाहिँ होइन भाइ पर्दैन कहाँ तपाईँले पैसा दिने, मलाई फेरि अलिक कस्तो अलि अप्ठ्यारो लाग्यो क्या।
अप्ठ्यारो लाग्यो।
तर पनि मैले फेरि दिन खोजेँ, तर उहाँले लिँदै लिनु भएन होइन। अनि मैले चाहिँ माया
त्यो त अब तिमीलाई एकदम ठुलो माया हो त्यो, हृदयदेखि नै मनैदेखि।
होइन त्यस्तो भइरहेको हुन्छ।
भनौँ न जस्तै भनौँ न यो यसरी अलिकति सेलिब्रिटी भएको आफूले तपाईँहरूले भनौँ न पक्कै पनि तपाईँहरू सेलिब्रिटी हुनुभएको छ, तपाईँहरूलाई महसुस पनि भएको छ होला होइन। कहिले कहिले तपाईँ हिँडिरहेको बाटोमा कुनै साइडमा बस्ने मान्छेहरूले ओ हेर्न त, ओ हेर्न त्यस्तो मान्छे फलानु भनेर भन्दाखेरि तपाईँलाई वास्तवमा कति गर्व लाग्छ?
गर्व, अब गर्व त आफूलाई लाग्छ होइन, आफ्नो कामले नै। अब एउटा मान्छे, किनभने मलाई के लाग्छ भने विचारमा एउटा विचार मलाई के लाग्छ भने मान्छे जन्मेपछि अब एकचोटिको जुन हो होइन, सबैले चिनोस् क्या होइन, त्यो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर खुसी लाग्छ सबै भेट्दाखेरि। अब त्यही हो, कोही कोही मान्छेहरू चाहिँ अब बोल्न खोज्नुहुन्छ तर पनि सक्नुहुन्न होइन, त्यसरी चाहिँ कहिले पनि ऊ नसोचिदिनु होला। उहाँले चाहिँ के सोच्नु हुँदो रहेछ नि, अब हामी गएर फोटो खिच्यो भने नमान्ने हो कि हामी गएर बोलिदियो कि नमान्ने हो कि त्यस्तो कहिले पनि अब सोच्नु हुँदैन होइन, किनभने तपाईँहरूले बनाएको हामीलाई। सो हामी चाहिँ तपाईँहरूसँग
जस्तै हुन्छ नि सुमिन, भनौँ न म दाइलाई पनि प्रश्न गर्न चाहेँ, अलिकति मानिस भनौँ न सामाजिक सञ्जाल अथवा मिडियामा आउनुभन्दा अगाडि यो चलेको हुँदैन अथवा भनौँ न सेलिब्रिटी भइसकेको हुँदैन। जब मिडियामा चाहन्छ भनौँ न, जब मिडियामा आउन थाल्छ, जब सामाजिक सञ्जालमा ऊ भाइरल भइसक्छ त्यसपछि नै सेलिब्रिटी हुने हो होइन। तपाईँहरू अहिले सेलिब्रिटी भइसक्नु भएको छ, अझै योभन्दा पनि तपाईँहरू अझै धेरै भनौँ न धेरै दर्शकहरूले, धेरै नचिनेका व्यक्तिहरूले पनि अझै तपाईँहरूलाई चिन्दैछन्, अझै तपाईँहरूलाई खोज्दैछन् होइन। भोलि तपाईँहरूको भनौँ न चलिसकेपछि अलिकति अहमता घमण्ड भनौँ न, ओहो हामी त ठुलो बन्यौँ, हामी त ठुलो भयौँ भन्ने घमण्ड यहाँहरूको कहिले हुन्छ कि हुँदैन, के छ दाइ? धेरै भनौँ मानिसहरूको त्यस्तो
एउटा छ नि जस्तो चङ्गा भुइँदेखि उठ्छ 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 धेरै माथि जान्छ, त्यो कति बेला जमिन खस्छ थाहा हुँदैन। त्यसो त हामी पनि अब बिस्तारै खुड्केल चलेछौँ होइन।
होइन, त्यो बिस्तारै भनौँ न पछि हराउनु भए तापनि तर अहिलेको समय अहिलेको परिस्थितिमा त तपाईँहरू भाइरलै हुनुहुन्छ होइन। तपाईँहरूले कतै भनौँ न दर्शकको अथवा श्रोताको चित्त दुखाउनुहुन्छ कि
त्यस्तो हामीमा त्यस्तो अहमता घमण्ड भनेको कहिले पनि आउने छैन। हामी त्यसलाई आउन पनि दिँदैनौँ, त्यसलाई टाढै राख्छौँ। सबैसँग समान व्यवहार गर्ने हो। हामी किन आकाश छुने माथि किन नपुगौँ? हामीलाई त हाम्रो प्यारो दर्शकहरूले पनि पुरा गर्ने हामीलाई होइन। कुनै अब त्यो कुनै चिजले पुऱ्याएको त होइन नि।
होइन,
त्यसैले गर्दा हामीले चाहिँ जहिले पनि उनीहरूले हामीलाई नराम्रो कमेन्ट गरे पनि राम्रो कमेन्ट गर्ने हामीले जहिले पनि सरल भएर होइन, एकदम सानो बनेर उनीहरूलाई भगवान् सम्झेर उहाँहरूलाई माया गर्नुपर्छ।
माया गर्नुहुन्छ। भनौँ न सुमिनको बिहे भएको छ भएको छैन?
कस्तो क्वेसन गरेको त यार, कहाँ हुने बिहे भएको छैन,
बिहे भएको छैन। अनि दाइले भाइको लागि भनौँ न बुहारीको
मभन्दा ऊ धेरै चलाक छ, मैले के गर्नु पर्दैन, ऊ आफै कता कता के ऊ मिलाइसकेको छ।
चाँजो पाँचो थाहा पाउनु भएको छ सुमिन हो?
मिलाइसकेको
ल परेको छ अरे नि त। अनि
होइन। हो अब हेरौँ, अब करियर
अब उसको पछि अब
कहिले हो विवाह, कहिले हो त? घर परिवारबाट के छ?
फ्युचरमा गएर के हुन्छ अब त्यो
विवाह कहिले हो? हामीले कहिले खानु पाउँछौँ भेट?
विवाह अब हेरौँ, अब पहिला आफ्नो खुट्टामा उभिनु पऱ्यो होइन, अब आफूले कमाउनु पऱ्यो होइन, यतिकै बिहा गरेर हुँदैन
कस्तो भनौँ न, जस्तै विवाह गर्न जाँदाखेरि सुमिन अहिले अलिकति बच्चाको टिकटक भनौँ न गरेर धेरै भाइरल हुँदाखेरि भोलि दुलहा भएर मण्डपमा ए दुलहा बच्चा भन्यो भन्ने विचार लाग्छ,
त्यो होइन।
त्यही भएर झन्
सोच्नुहुन्छ कहिले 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 भनौँ न म
त्यो पनि माया हो, त्यो पनि माया हो होइन। अब त्यही गरेर चिनेछ नि त मान्छे होइन, उहाँले जे भन्नुहुन्छ त्यो स्वीकार्छु।
कहिले कहिले लाज लाग्छ लाग्दैन भनौँ न, तपाईँले कोही दर्शक सामु कोही मानिस सामु तपाईँहरू भिडमा भनौँ न तपाईँलाई चिनिँदा अथवा कोही मानिस सामु फोटो खिच्दा भनौँ न तपाईँलाई लाज महसुस हुन्छ कि हुँदैन?
मलाई लाज किन महसुस हुँदैन, म लाज कहिले पनि मान्दिनँ होइन।
अलिअलि त भनौँ न लाज लाग्छ होला।
अलिकति अब हुन्छ नि, अब कस कस्तो त भइहाल्छ होइन एउटा कुराले होइन, त्यही पनि अब उहाँले बनाउनु भएको उहाँहरूसँग फोटो खिच्ने किन लाज मान्नु होइन, लाज लाग्नु हो भिडियो बनाउँथेन
जस्तै पोखरा भनौँ न, तपाईँ पोखरामा बस्नुभएको छ होइन, पोखरामा यति धेरै घुम्ने ठाउँहरू पर्यटकीय क्षेत्र यति धेरै छन्, तपाईँ पहिलोचोटि घुम्नुभएको आफ्नै ठाउँमा घुम्नुभएको कति वर्षको उमेरमा कुन ठाउँ हो?
त्यो त अब खोइ यादै छैन।
याद छैन। धेरै ठाउँ घुम्नुभयो।
धेरै
तपाईँलाई पोखराको सबै भनौँ न जति पनि पर्यटकीय क्षेत्रहरू छ सबै थाहा छ?
मलाई थाहा छ।
त्यो भ्याली वरिपरि सब थाहा छ नि हामीलाई।
जस्तै अलिकति भनिदिनुहोस् त, कुन कुन थाहा, कुन कुन छ?
अब पर्यटकीय अब यो हाम्रो सराङकोट भयो, अब फेवाताल भयो होइन, अब त्यसपछि अब यता बेगनास तालहरू छ, अब यो तल अब गुफाहरू छ होइन, सबै छ।
सरनकोट भयो, माथि महेन्द्र गुफा भयो, यता
अब तपाईँलाई अब तपाईँ आफै सोच्नु न, अब हामीलाई थाहा हुँदैन होला र।
धेरै
सरनकोट डाँडा भयो, धेरै छ। अब यो सेती खोजहरू हेर्ने मान्छे त्यत्तिकै हुन्छ।
जस्तै भनौँ न हजुरहरू
अब यो पोखरामा अब 7 8 9 कतिवटा ताल छ, रूपा ताल रे अब फेवा ताल छँदैछ,
7वटा
बेगनास ताल होइन, फेवा ताल
बेगनास ताल थुप्रो छ, धेरै छ यहाँ हाम्रो पोखरामा घुम्न लायक ठाउँहरू।
धेरै छ
त्यसैले त वर्षपछि अब हाम्रो फरेन भन्दा पनि डोमेस्टिक पर्यटकहरू धेरै आउनुपर्छ।
आउनु होला। ठिक छ, सानो तर राम्रो छ।
हामी यसो यो लेक साइडतिर घुम्नु गयो भने यत्तिकै हुन्छ हाम्रै डोमेस्टिक हाम्रै पाहुनाहरू खुसी लाग्छ।
मान्छे
यसरी हाम्रो पोखरा जस्तो ठाउँमा आएर माया गरेर पुरा घुमेर होइन, उहाँहरूले अब आफ्नो मनोरञ्जन गरिसक्नुभयो, त्यही पनि उहाँहरू फेरि उता गएर फेरि आफ्नो साथीहरूलाई भन्नुहुन्छ, उता गएर भन्नुहुन्छ पूर्व पश्चिममा मेचीमाले
माया गरेर होइन। यहाँहरूको फ्यानहरू चाहिँ यहाँहरूलाई पोखरासम्म भेट्न आउनु भएको छ कि छैन? फ्यानहरू नै भनौँ डाइहार्ड फ्यानहरू त्यस्तो।
छ नि, ऊ उसलाई कति आउँछ।
दाइलाई नै आउँछ।
फ्यानको सबैभन्दा ठुलो अफर अथवा गिफ्ट के आएको छ दाइ तपाईँलाई?
म ढाड्नु हुँदैन होइन साँझ, मलाई अहिले त आएको छैन।
छैन। सुमिनलाई के छ?
मैले टिकटक चलाएको पनि धेरै भएन, 5-6 महिना भयो। ऊ भाइले गर्दा पनि चलाएको मैले। अनि टिकटकमा पनि आउँदो रहेछ फ्यानहरू, हो हो कसैलाई टी सर्ट कसैलाई के है ल भनेर उसलाई पनि आएछ। त्यही हो।
सुमिनलाई के आएको छ फ्यानको अलिकति?
मलाई अब के भन्ने, अब सबभन्दा ठुलो त माया हो होइन, अब सामानहरू त के भनिराख्नु,
होइन अलिकति भनिदिउँ न, हाम्रो दर्शकहरूले यति धेरै माया गर्नुभएको छ सुमिनलाई होइन, अनि त्यति धेरै मन पराउनु भएको छ। के छ एउटा भनौँ न फर्स्ट फ्यानले दिनुभएको गिफ्ट के छ?
मलाई ट्राइपड र त्यो गोलो हुन्छ नि त्यो राउन्ड लाइट, रिङ लाइट भन्छ, त्यो हामीले टिकटकमा युज गर्छौँ नि त होइन।
हजुर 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 हजुर,
अब त्यही आएको छ। अनि त्यसपछि अब त्यही हो, अलिअलि अब आउने प्रोसेस छ होइन। तर मैले चाहिँ नाइ भन्छु, तर पनि उहाँले अब ए पठाउँछु पठाउँछु भन्नु।
धेरै तर पनि माया गरेर होइन। जस्तै अब भनौँ न हजुरहरूको यति धेरै मित्रता एकदम गहिरो छ हो, भनौँ न एक अर्कामा तपाईँहरूको सम्बन्ध मुटु जस्तो भनौँ न सम्बन्ध रहेको छ, रगत र मुटुको जस्तो एउटा भनौँ न संसार छ। अलिकति तपाईँहरू कहिले पनि झगडा त गर्नुहुन्न, तर आज चाहिँ हामी तपाईँहरूसँग चाहिँ भनौँ न अलिकति झगडा गर्छौँ होइन। झगडा चाहिँ कुन विषयमा भने सुमिनले चाहिँ अलिकति दाइलाई चाहिँ भनौँ न यो फिल्डमा चाहिँ टिकटकमा लिएर आएको र दाइले पनि तँभन्दा केही कम छैन, म मेरो भनौँ न क्षमताले आएको भन्ने टाइपको अलिकति थोरै डाइलग डेलिभरी भनौँ न हामी चाहिँ अलिकति चर्काचर्की सुमिनको पनि भनौँ न एक्टिङ क्यारिकेचर त धेरै छँदैछ होइन।
तर मलाई टिकटकमा
अलिकति झगडाको पार्टमा चाहिँ सुमिनलाई कस्तो देखिन्छ र दाइको त यसै झगडा भनिसकेपछि दाइको त केही सोच्नै पर्दैन, तर एकदम नर्मस भएर भनौँ न एकदम रिस भएर अलिकति सुमिनलाई भनौँ न यो विषयको लागि सुरुवात गर्न दाइलाई कि सुमिनलाई?
म भनौँ है त के हो त मेरो भाइ जस्तो जति फोन हान्दा पनि लाग्दैन त, झन् टिकटक बनाउनु जाने भनेर चाहिँ केटीहरू बोलाएर सायद बेकारको छ
ल
मलाई तसँग झ्याउला टिकटक बनाउनु, खालि टिकटक बनाउँछु बनाउँछु, झ्याउला नि यार, जहिले पनि बोलाएको छ बोलाएको छ, रिस उठ्दैन नि, अलिकति हुन्छ नि यार टाइम।
यार। के को झ्याउ हो,
अनि हाम्रो पनि टाइम हुँदैन, खालि टिकटक टिकटक
फोन हानेर उठाउनु पर्छ नि त, अनि म बिजी छु भन्नु पर्दैन।
के
कस्तो रहेछ यार।
सकिन हो भनेको झगडा गर्न
अलिकति झगडा हुन त कहिले पनि झगडा पर्दैन होइन दाजुभाइमा, त्यो झगडा भनौँ न
होइन, त्यो नसक्दो रहेछ क्या मनबाट अब होइन, हो कि होइन,
मनले नमानेपछि हो
ठिक छ
झगडा गर्न खोज्दा पनि सायद तपाईँहरू कुनै दिन झगडा भयो भने पनि आँट आउँदैन होला दाइले भाइलाई भएर भाइले दाइलाई भन्नलाई।
होइन बोल्दै बोल्दै
होइन, अनि मलाई कहिले कहिले उसँग रिस उठ्यो, म केही हुँदैन, म चुप्लाएर बस्छु, म के हुँदैन।
चुप्लाएर बस्ने। अनि त्यसपछि फेरि 3-4 दिनपछि अनि दाइले आफै फोन गर्नुहुन्छ होइन।
अनि केही समयपछि म फोन गर्छु,
मैले नि
कहिलेकाहीँ त रिस उठ्छ नि, तर पनि लङ टाइम होइन कि। फेरि यसो सोध्छु, ओहो हामी यसरी घुमिन्छ, मेरो साथी भने पनि भाइ पनि उयो हो। पोखरामा म अहिलेसम्म अरूसँग त्यस्तो एकदम नजिक क्लोज फ्रेन्ड चाहिँ बनाएको छैन, ऊ नै हो।
धेरै क्लोज हुनुहुन्न। जस्तै दाइ भनौँ न घर परिवारबाट यति तपाईँको शरीर यति ठुलो छ होइन, कतिको खाना खानुहुन्छ तपाईँले? खासमा खानै धेरै चाहिने हो कि नर्मल के छ? अलिकति भनिदिनु न।
पहिला त बेसरी खाने मान्छे म, अहिले चाहिँ अलिक कम, धेरै कम गर्छ।
हजुर अलिअलि कम खानुहुन्छ। कति केजीको हुनुहुन्छ
सुमिनको डबल, सुमिनको डबल
सुमिन? कति?
म 65 होला, 65 60 60 दुना 120।
65 भनेपछि 130। अलिकति हुनुहुन्न।
छैन छैन, धेरै भन्यो भने फेरि दर्शक पनि डराएर फेरि। तर उहाँले धेरै माया गर्नुभएको छ। तर मलाई टिकटकमा अगाडि बढाउनु उसको हातमा छ, उसले धेरै हेल्प गरेछ मलाई,
सुमिनले भनौँ न धेरै साथ दिनुभएको छ। कसरी दाइलाई
धेरै एकभन्दा धेरै धेरै साथ दिएछ। उसले क्यामेरा चलाउनेमा उसले एकदम जानेको छ, क्यामेरा चलाउनु कसरी चलाउने कसरी हेर्ने, अरूले त सिधा दिन्छ क्या, उसले चाहिँ यता उता दायाँ बायाँ माथि तल, त्यो हो नि त तरिका खिच्ने।
अब यस्तो हो, दाइलाई फेरि चित्तै बुझ्दैन अरूले क्यामेरा चलाउँदा। अब मैले प्रायः साथीहरूको पनि खिचिदिरहेको हुन्छ होइन, उनीहरूले चाहिँ म
मैले धेरै कारणबाट अरू साथ हाम्रो टिकटक ग्रुप छ कि 5-6 जना, उनीहरूले भन्छ ए आज सुमिन भएन ऊ भयो अलिक मजाले खिच्ने, उसको खिच्ने तरिकै अर्को छ, हाम्रो त खालि एकतिर मात्रै त भएन भन्ने। हो सही कुरा हो।
त्यही हो। अब दाइले चाहिँ एकचोटि चाहिँ मलाई याद छ, हामी कफी सपमा थियो त्यो दीक्षाको, अनि त्यहाँ त्यति बेला चाहिँ नि ए सुमिन हाम्रो त के हुँदै हुन्न यार, अनि के अरे म त छोडिदिन्छु यस्ता जा अब टिकटक भने होइन। अनि म चाहिँ होइन दाइ गरिराख्नु न बिस्तारै भइहाल्छ नि भने होइन। अहिले चाहिँ दाइको 1 लाख ओभर छ फ्यान होइन।
दाइ
मलाई पनि खुसी लाग्छ,
1 लाख
1 लाख ओभरको पार्टी चाहिँ के छ दाइ हामीलाई खासमा?
गर्व लाग्छ।
उसले त अस्ति दियो भने मेरो 200 पुग्यो, दाइको 100 पुग्यो, ल एउटा केक काट्नुपर्छ भन्दै थियो। कहिले ऊ कहाँ आउनु कहिले म कता के त्यस्तै टाइमिङ अलिक मिलेन।
हामी भनौँ न अवश्य पनि सुमिन हेर्न पाउँछौँ केक काटेको भिडियो चाहिँ
अब त्यही भएर
हजुर
होइन।
त्यसले गर्दाखेरि चाहिँ अलिकति उ भयो।
कस्तो घर परिवारमा कस्तो सपोर्ट छ सुमिन यो टिकटकमा लागेर सामाजिक भनौँ न क्षेत्रमा लागेर सञ्जालमा लागेर अलिकति सेलिब्रेटी भएको हुँदाखेरि चाहिँ घर परिवारबाट कस्तो सपोर्ट छ, कस्तो साथ छ?
यस्तो हो, अब सुरु सुरुमा त अब त्यो टिकटक बनाउँदा 15 सेकेन्डको भिडियो होइन, अनि पागल भयो यो बौलायो भन्ने होइन। अनि त्यो पछि अनि बुझ्दै बुझ्दै गएपछि अब बुझाउँदै गयो, अनि त्यसै अब इन्टरभ्यूहरू आयो होइन, सबैले अब लाइक पोजिटिभ रेस्पोन्स दियो। अब मम्मीलाई त तपाईँको छोरा फलाना यस्तो उस्तो भन्न थालेपछि अनि मम्मीलाई नि खुसी लाग्यो,
आज यस भनौँ न आजभोलि सुमिनको मम्मी भनेर सुमिनको बुबा भनेर चिनिनु पाउँदाखेरि मम्मी बुबा खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
दाइको कस्तो हुनुहुन्छ घर परिवार कस्तो हुनुहुन्छ छोराहरू?
मेरो त अब सबै युकेतिर हुनुहुन्छ, भन्नुहुन्छ भाइहरू छ, हामीले देख्छु राम्रो भएछ भनेर।
हजुर राम्रो भाषा भन्नुहुन्छ।
ठिक छ।
हुन्छ, भनौँ न पानी पनि अलिकति हामी सानो पानी पर्दाखेरि चाहिँ इन्टरभ्यूको सुरुवात गरेका थियौँ, तर पानी पनि अलिकति बढ्दै गयो। दाइहरूको र सुमिनको भनौँ न एकदम अमूल्य समय चाहिँ लिएर पोखरासम्म आएर हामीलाई सुमिनले बिहानदेखि नै पोखरामा घुमाउनेदेखि लिएर हरेक कुराहरूमा सुमिनले साथ दिनुभएको छ। त्यसै गरी दाइको पनि साथ रहेको छ होइन।
अब यस्तो तपाईँहरू काठमाडौँदेखि पोखरा आउनु भएको छ, अब ठिक छ, अब पानीले साथ दिएन, हामी चाहिँ अब तपाईँहरूलाई भनेर चाहिँ हामी पोखरादेखि काठमाडौँ छिटै आउँदैछौँ होइन।
हुन्छ, हामी पनि काठमाडौँमा भनौँ न दाई सुमिन हामी काठमाडौँ आउँदाखेरि हामी पनि काठमाडौँमा हामीले गर्न सक्ने भनौँ न सहयोग, हामीले गर्न सक्ने सपोर्ट अवश्य पनि सधैँभरि रहनेछ होइन।
पछि रमाइलो कुरा।
यति भन्दै आजको बसाइबाट हामी तिनैजना दाजुभाइलाई बिदा दिनुहोस्। नमस्ते।
Thank you,
ल तपाईँहरूले पनि यो हाम्रो यो प्रोग्राम हेरेर मिडिया साथीहरू सपोर्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन, हामीलाई
के भन्ने सुमिन टिकटक
माया गरिदिनु होला, त्यही हो मेरो दाइले जे भने त्यही
माया गरिदिनु होला
हस्,
हो।
है।
धन्यवाद। हस्, नमस्ते।
ल।